सर्वप्रथम यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कार म भन्न चाहन्छु। आज हामी वचन लिएर उपस्थित भएका छौँ। एउटा वचन चाहिँ एउटा नयाँ विषयमा, एउटा नयाँ प्रकाशमा हामी तपाईँलाई चाहिँ तपाईँको अगाडि वचन लिएर आइराखेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो वचन चाहिँ हामी कस्तो वचन मात्रै भिडियोमा राख्छौँ भने जुन वचनको विषयमा परमेश्वरले नयाँ प्रकाश दिनुभएको छ, यदि परमेश्वरले कुनै नयाँ प्रकाशहरू दिनुभयो भने मात्रै हामी त्यो वचनलाई भिडियोमा अथवा युट्युबमा राख्छौँ। हामी यदि परमेश्वरले कुनै नयाँ रहस्य दिनुभयो भने, नयाँ विषय दिनुभयो भने, अनि त्यसको अनि परमेश्वरले कुनै विषयमा एउटा ताजा प्रकाशहरू दिनुभयो भने मात्रै हामी यो वचन चाहिँ नि युट्युबमा राख्छौँ। यसकारण तपाईँहरूले यो वचनलाई यो चाहिँ नि हाम्रो भिडियोमा सब्सक्राइब गरिदिनु होला भनेर हामी अनुरोध गर्दछौँ। आज हामी वचन हेर्न लागिरहेका छौँ यो विवेकको बारेमा। विवेक अब अङ्ग्रेजीमा यसलाई कन्सियन्स भनिन्छ, नेपालीमा चाहिँ नि अनुवाद गर्दा यसलाई हामीले विवेक भन्दछौँ। र विवेक भनेको के हो? बाइबलले विवेकको बारेमा के भन्छ, विवेक भनेको के हो त भन्ने बारेमा हामी आज यहाँ वचनबाट हेर्न लागिरहेका छौँ। विवेक भनेको यहाँ यसरी चाहिँ नि तपाईँको अगाडि मैले यस्तो परिभाषा ल्याएको छु। विवेक भनेको के हो र यो विवेक भन्ने कुरा वास्तवमा चर्चमा पनि यदा कदा मात्रै प्रचार गरिन्छ, खासै त्यति धेरै विवेकको बारेमा प्रचार गरिँदैन। यसकारण आज तपाईँको अगाडि मैले नयाँ विषय लिएर आएको छु, नयाँ प्रकाश लिएर आएको छु, विवेक। र विवेक भनेको के हो भन्दा विवेक भनेको नैतिक निर्णय र भावनाहरूको सम्मिश्रण हो भनेर मैले यसको चाहिँ नि यसको परिभाषा ल्याएको छु। तपाईँले फेरि पनि सुन्न सक्नुहुन्छ। विवेक भनेको नैतिक निर्णय र भावनाहरूको एउटा मिश्रण, एउटा सम्मिश्रणलाई चाहिँ नि हामी विवेक भन्छौँ। जसरी पानी बन्नको लागि पनि केही कुराहरूको त्यहाँ सम्मिश्रण हुनुपर्छ, त्यसै गरी विवेकको लागि पनि केही कुरा त्यहाँ मिसिएको हुन्छ। त्यो के के हो भन्दाखेरि एउटा नैतिक निर्णय र अर्को भावना, ती दुईटाको सम्मिश्रण भएपछि त्यसलाई चाहिँ नि विवेक भनिन्छ। अनि कुनै कुरा ठिक वा बेठिक भनी निष्कर्ष दिने काम पनि हाम्रो विवेकले गर्छ। कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो भन्ने निर्णय पनि हाम्रो विवेकले दिन्छ। मैले यसलाई चाहिँ नि लेखिराखेको छु, लेखेर ल्यापटपमा लेखेर पनि राखिरहेको छु। अनि मैले लेखेकोबाट यहाँ पढ्दै तपाईँहरूलाई सुनाउँदै गइरहेको छु। कुनै व्यक्ति गलत मार्गमा हिँड्दा अथवा गलत कामहरू गर्दा उसको विवेकले उसलाई सम्झाइराखेको हुन्छ है, अथवा त्यो व्यक्तिले कुनै गलत कामहरू गर्दा उसको विवेकले उसलाई दोष दिइराखेको हुन्छ। बेला बेलामा मानिसले उसको विवेकसँग कुस्ती लड्ने काम पनि गरिराखेको हुन्छ। कुनै काम गलत हो भनेर जान्दा जान्दै पनि कसैले त्यही काम गर्दाको अवस्थामा उसको विवेकले उसलाई दोष दिन्छ। अनि यस्तो अवस्थामा व्यक्तिले आफ्नै पनि विवेकलाई मन पराउँदैन, आफ्नै विवेकलाई पनि मन पराउँदैन, किनभने यो काम गलत हो, मैले यो काम गर्नु हुँदैन भनेर त्यो मान्छेलाई थाहा छ। अनि थाहा हुँदा हुँदै पनि उसले त्यो काम गर्छ। अनि विवेकले चाहिँ उसलाई दोष दिइराखेको हुन्छ, यो काम तैँले गर्न हुँदैन भनेर दोष दिइराखेको हुन्छ। अनि त्यस्तो बेलामा मान्छेले आफ्नो विवेकलाई पनि मन पराउँदैन। मान्छेले कुनै काम गलत गरिरहेको हुन्छ अथवा कोही मान्छे गलत बाटोमा गइरहेको हुन्छ भने उसको विवेकले उसलाई चाहिँ नि दोष दिइरहेको हुन्छ। अनि यसरी मान्छेले आफ्नै विवेकसँग पनि कुस्ती लडिरहेका हुन्छ। बाइबलले यो विवेकको बारेमा धेरै पटक चाहिँ नि उल्लेख गरिएको छ। बाइबलमा धेरै पटक विवेकको बारेमा बताइएको छ। अनि यो विवेकको वचन कहाँ कहाँ दिएको छ भनेर हामी यसभन्दा मुनि वचन पनि हेर्दै जानेछौँ। ख्रिस्टियनहरूले शुद्ध विवेक राख्नु भनेको प्रथम महत्त्वपूर्ण कुरा है। तपाईले र मैले हाम्रो विवेकलाई शुद्ध राख्नुपर्छ। यो हाम्रो एकदमै महत्त्वपूर्ण कुरा हो। यो हाम्रो प्राथमिक अथवा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले र मैले मेरो विवेकलाई शुद्ध राख्नुपर्छ। हामीले ध्यान दिएर विवेकलाई सुन्नुपर्छ, मेरो विवेकले के भन्दैछ हैन भनेर तपाईँले र मैले ध्यान दिएर विवेकलाई सुन्नुपर्छ। यो कुरा बाइबलले तपाईँलाई र मलाई सिकाएको छ। यदि हामीले विवेकलाई सुनेनौँ भने हैन, विवेकले तपाईँलाई र मलाई के भनिरहेको छ भन्ने कुरा हामीले सुनेनौँ भने तपाईँको र हाम्रो मेरो यो विवेक चाहिँ सुक्खा भएर जान्छ है, सुक्खा भएर जान्छ। जब विवेक सुक्खा हुन्छ त्यसपछि त्यो विवेक असल हुन सक्दैन भनेर पहिलो तिमोथी 4:2 त्यहाँ हामी पद पनि हेर्न सक्छौँ। पहिलो तिमोथी 4:2 तपाईँले हेर्न सक्नुहुन्छ। अनि यदि कुनै एउटा क्रिस्चियनले विवेकको बेवास्ता गर्छ अनि कुनै काम गलत हो भनेर जान्दा जान्दै पनि उसले त्यही काम गर्छ भने त्यसपछि उसले आफ्नो विवेकबाट केही कुरा सुन्न सक्दैन। बुझ्नु, कुनै एउटा क्रिस्चियन भएर हैन उसले विवेकको बेवास्ता गर्छ अथवा यो काम गलत हो है, यो काम चाहिँ गर्नु हुँदैन है भनेर विवेकले उसलाई सम्झाउँदा सम्झाउँदै पनि, विवेकले उसलाई दोष दिँदा दिँदै पनि उसले त्यही काम गरिरहन्छ भने त्यो मान्छेले अब विवेकबाट कुनै कुरा सुन्न पाउँदैन, कुनै कुरा उसले सुन्न सक्दैन। यस्तो अवस्थामा अब जुन एउटा यस्तो अवस्थामा विवेकले उपलब्ध गराउने चेतावनी प्रणाली हराएर जान्छ। भनेको हामीलाई एउटा चेतावनी सिस्टम छ हाम्रो चाहिँ यो मनमा, हाम्रो चाहिँ यो शरीरमा, हाम्रो यो दिमागमा एउटा चाहिँ चेतावनी सिस्टम छ र त्यो विवेकले चाहिँ चेतावनी सिस्टमबाट चेतावनी दिइरहेको हुन्छ, यो काम गलत हो, यो काम गर्नु हुँदैन भनेर चेतावनी दिइरहेको हुन्छ। तर हामी त्यो चेतावनीको व्यवस्था गर्छौँ भने, चेतावनीको वास्ता गर्दैनौँ भने अनि के हुन्छ त भन्दा अब त्यो चेतावनी सिस्टमै हराएर जान्छ। अब तपाईँले अब चेतावनी पाउनुहुन्न। यसकारण हामीले होसियार भएर तपाईँले र मैले आफ्नो विवेकलाई सुन्नुपर्छ, विवेकलाई ध्यान दिनुपर्छ। हामीले विवेकलाई सुनेनौँ, विवेकलाई ध्यान दिएनौँ, विवेकको वास्ता गरेनौँ भने हाम्रो विवेक पनि सुक्खा भएर जान्छ। हामी विवेकबाट सुन्न सक्दैनौँ अनि हाम्रो त्यो चेतावनी सिस्टम पनि हराएर जान्छ। त्यसै गरी क्रिस्चियनहरू जति लामो समयसम्म येशूको विश्वासमा रहेका हुन्छन् त्यसै गरी उनीहरूको विवेक पनि बलियो र परिपक्व हुँदै जान्छ। हैन, जो मान्छे येशूसँग रहिरहन्छ, मानिसहरू अथवा जति धेरै समयसम्म येशूको विश्वासमा रहिरहन्छन् त्यसै अनुसार उनीहरूको यो विवेक पनि बलियो र परिपक्व हुँदै जान्छ। यदि कोही मान्छे धेरै लामो समयसम्म विश्वासमा रहिरहेको छ भने उसको चाहिँ नि धेरै समयसम्म उसले चाहिँ नि बाइबल पढ्ने काम, प्रार्थना गर्ने काम, सङ्गति गर्ने काम गरिराखेको छ भने उसको विवेक बलियो र परिपक्व हुन्छ। त्यसपछि बिस्तार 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 जब विवेक परिपक्व हुन्छ, जब विवेक बलियो हुँदै जान्छ, त्यसपछि चाहिँ नि विश्वासीहरू विवेकसँग लडाइँ गर्न छोडेर, विवेकसँग कुस्ती गर्न छोडेर अनि उनीहरू विवेकमाथि भरोसा गर्न थाल्छन् अनि विवेकको कुरा मान्न थाल्छन्, सुन्न थाल्छन्। तर एउटा कुरा के छ भने विवेक भन्ने कुरा पवित्र आत्मा जस्तो चाहिँ होइन है। फेरि विवेक भनेको पवित्र आत्मा चाहिँ होइन, हामीले यो कुरा ख्याल गर्नुपर्छ। कुनै एउटा क्रिस्चियनले अनुभव र परिपक्वताबाट उसको विवेक निर्माण गरेको छ भने त्यो क्रिस्चियनले पवित्र आत्माबाट कसरी सुन्ने भनेर सिक्न थाल्छ। अथवा जब मान्छेले पहिला विवेक निर्माण गरेको छ भने अनुभव र परिपक्वताको आधारमा उसले आफ्नो विवेकलाई बलियो बनाएको छ भने, विवेकबाट उसले सुन्ने गरेको छ भने मात्रै उसले पवित्र आत्माबाट सुन्न सक्छ। जो मान्छेले विवेकबाट सुनेको हुँदैन, जो मान्छेले विवेकको वास्ता गरेको हुँदैन, त्यो मान्छेले पवित्र आत्माबाट पनि केही कुरा सुन्न सक्दैन। त्यसकारण पवित्र आत्माबाट सुन्नुभन्दा अगाडि तपाईँले र मैले हाम्रो विवेकलाई पहिला सुनेको हुनुपर्छ। पवित्र आत्मा सर्वोच्च अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ नि हाम्रो विवेकभन्दा पनि महान हुनुहुन्छ। क्रिस्चियनहरूले आफ्ना दोषहरू, डरहरू, शङ्काहरू एवं चिन्ताहरू परमेश्वरमा राखेर सत्यतामा पवित्र आत्माबाट सुन्न सक्छन्। जब हामीहरू आफ्ना दोषहरू, हाम्रा दोषी भावनाहरू, हामीमा आएका डरहरू, हामीमा भएका शङ्काहरू, हामीमा भएका चिन्ताहरूलाई जब हामी चाहिँ नि परमेश्वरमा राख्छौँ, त्यसपछिबाट मात्रै हामी पवित्र आत्माबाट सुन्न सक्छौँ। किनभने हाम्रो हृदयमा अनगिन्ती दोषहरू छन्, डरहरू छन्, शङ्काहरू छन्, चिन्ताहरू छन् भने हामी पवित्र आत्माको कुरा पनि सुन्न सक्दैनौँ। अनि कहिलेकाहीँ भनौँ अथवा धेरैजसो तपाईँको र मेरो मनमा आउने यस्ता चिन्ताहरू, डरहरू, शङ्काहरू चाहिँ नि तालिम प्राप्त नभएको मनबाट, तालिम प्राप्त नभएको विवेकबाट पनि आउँछन्। हेर्नुहोस् है, हाम्रो विवेक तालिम प्राप्त छैन भने, हाम्रो विवेक तालिम प्राप्त भएको छैन भने पनि यस्ता चाहिँ नि दोषहरू, डरहरू, शङ्काहरू, चिन्ताहरू आइराखेका हुन्छन्। यसरी हामीले एउटा सत्य क्रिस्चियन विवेकको विकास गर्न सक्छौँ है। तपाईँले र मैले विवेकलाई सुनेर, विवेकको कुरा सुनेर, विवेकले भनेको कुरा मानेर अनि त्यसपछि परिपक्व विवेक निर्माण गरेपछि पवित्र आत्माबाट हामी सुन्न सक्छौँ। अनि अब तपाईँलाई म यो बाइबलको पदहरूको बारेमा जानकारी गराउँछु। पहिलो कोरिन्थी 8:7-12 विवेकको कारणबाट आएको समस्याको बारेमा बताएको छ। पहिलो तिमोथी 1:5, 19 र 3:9 विश्वासीको लागि एउटा शुद्ध विवेकको महत्त्वको बारेमा बताएको छ। फेरि पनि म भन्दैछु, यसरी हामीहरूले पहिलो कोरिन्थी 8:7-12 विवेकको कारणबाट आएको समस्याको बारेमा बताएको छ। पहिलो तिमोथी 1:5, 1:9 र 3:9 विश्वासीको लागि एउटा शुद्ध विवेकको महत्त्वको बारेमा बताएको छ। पहिलो पत्रुस 3:16 र 21 एउटा असल विवेक कायम राख्न उत्साह दिएको छ। मानिस र परमेश्वरको अगाडि शुद्ध विवेक राख्नुको महत्त्वको बारेमा पावलले प्रेरित 24:16 बताएका छन्। हस्त धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, मेरो यो च्यानलमा तपाईँले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, नबिर्सिनुहोला र परमेश्वरले तपाईँलाई ताजा वचन के भन्दै हुनुहुन्छ त्यो बारेमा निरन्तर हामी यो भिडियोमा अपडेट गरि नै रहनेछौँ। हस्त धन्यवाद। अहिलेलाई जय मसीह।